स्वीकार्नु त पक्कै हुन्छ नै, आउनु छोराछोरी सम्हाल्नु भन्ने भनिराख्नु भएको छ। सिङ्गो यतिर गाउँवासी हुनुहुन्छ, तपाईँहरू समाज हुनुहुन्छ, तपाईँहरूले पनि वर्षकै घरमा आउनु होइन, नानीहरूलाई सम्हाल्नु नै भन्नुहुन्छ।
हजुर, आउनु नै भन्छौँ।
अब यदि बिहे गरेको छैन भने आउँदा नि भयो, अब बिहे गरिसकेको छ भने त अप्ठ्यारो पनि होला नि त, उता पनि छोड्न अप्ठ्यारो होला। त्यो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यसमा त अप्ठ्यारो हुन्छ। अब उसले भन्नु पर्यो, म चाहिँ यसरी बिहे गरेर गइसकेको हो, अब जे जस्तो भए पनि अब तँ पनि आफ्नो नयाँ संसार अब सुरु गर, म अब आफ्नो यस्तो भइगयो भनेर भन्नु पर्यो, उसले दाखिल हुनु पर्यो। अब त्यतिकै भागेर हिँडेर त समाधान हुँदैन नि त। यहाँ त ऊ त वर्षौँ पनि खोजी भइराख्ने भयो नि त। त्यसो भएपछि त यताकोले पनि दुःख पाउँछ, उसले पनि, उसको पनि त राम्रो त यतिखेर नाम चल्दैन नि त।
यहाँ त
आउनु पर्यो, दाखिल हुनु पर्यो, यो यो कारणले मैले घर छोडेँ, यो यो कारणले म हिँडेँ, कुनै न कुनै कारण हुनुपर्छ कि केही न केही हुनुपर्छ। त्यतिकै त घर छोडेर हिँड्नु भएन मेरो विचारमा। अनि जहिले त पटक पटक यसरी घरहरू छोडेर हिँड्नु पनि हुँदैन, छोरी मान्छेको बेइज्जत हुन्छ। हाम्रो पनि अब अलिकति हामीलाई पनि अहिले अप्ठ्यारो महसुस भइसकेको छ। यस्तो त गाउँघरमा खासै भएको थिएन, अहिले चाहिँ यो चाहिँ नयाँ नयाँ भन्नु पर्ला। यस्तो मिडिया खासै बोलाउनु पर्ने स्थिति त भएको थिएन, तर पनि अहिले चाहिँ नयाँ भन्नु पर्ला।
तर आज मान्दल दाईको श्रीमतीले गर्दाखेरि गाउँमा अलिकति नराम्रो इमेज जाला कि भन्ने एउटा डर पनि छ।
हजुर, म्यासेज गयो भन्ने हामीलाई भइसक्यो। अब त्यस्तो चाहिँ नजाओस् नहोस्, अब आउनु पर्यो होइन। अन्याय नै पर्नुभएको छ भने पनि हामी कसो गरेर हुन्छ, पत्रकारज्यूहरू पनि हुनुहुन्छ, सबैले अब उसलाई पनि न्याय दिलाउनु पर्यो। अन्याय परेको छ भने त हो कि भन्ने त अन्यायमा त कसैले पनि बस्नु भएन, न्याय त हुनु पर्यो। त्यही हो, त्यही भन्छु म।
दर्शकबिन, यतिखेर मान्दल दाईको श्रीमती महिनौ दिन बितिसक्दाखेरि पनि सम्पर्कमा नआइसकेपछि सिङ्गो गाउँ समाज टोल एकता भएर उठिराख्नु भएको छ। यानि कि जहाँ जस्तो अवस्थामा रहे तापनि एकचोटि सम्पर्कमा आउनु पर्यो। टिकटकमा भिडियो फोटो अपलोड गरिराख्नु हुने, तर आफ्नो श्रीमानसँग चाहिँ सम्पर्कविहीन रहनुभएको छ। त्यति मात्रै नभएर दुईटा छोराहरू छ, बिचराहरू कतिखेर भोक लाग्यो कतिखेर तिर्खा लाग्यो, अब बाउले आफ्नो काम गरोस् कि छोराछोरीले सम्हालोस्, जीविका त चलाउनै पर्ला। जीविका चलाउनको लागि कामतिर गयौँ त छोराछोरी बिजोग, छोराहरू बिजोग हुने। आज भर्खरै उहाँ म्याडमले भन्दै हुनुहुन्छ आज मैले खाना खाएको छुइनँ, मलाई भोक लागिरहेछ भनेर आफ्नो छोरासँग सँगै राखेर खाना दिनुभएको छ।
हजुर, मैले।
आज ती आमा कस्तो आमा होला, तपाईँहरू आफै एकचोटि विचार गर्नुहोला। आज त्यो आमाले आफ्नो सन्तान बिचल्लीमा पारेर जानुभएको छ, टिकटकमा भिडियो फोटो अपलोड गरिराख्नु भएको छ र प्रहरी प्रशासनले पनि खोजिराख्नु भएको छ र सामाजिक सञ्जाल मिडियाकर्मी साथीहरूले पनि र मिडिया क्षेत्रबाट जुन न्युजहरू समाचारहरू सम्प्रेषण भइरहेको छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि बिहे गरिसक्नुभएको छ भने पनि श्रीमानसँग एकचोटि कुरा राख्नुहोला, चिनोफानो गर्नुहोला। तपाईँहरूको सम्बन्धमा खटपट भएकै हो र दोस्रो बिहे गरेकै हो भने पनि तपाईँ एकचोटि सम्पर्कमा आएर मैले बिहे गरेको हो भनेर तपाईँ श्रीमानलाई खबर गरिदिनु होला। अब यदि तपाईँको श्रीमानलाई फोन गरेर भन्नु सक्नुहुन्न भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बर पनि तपाईँले भन्नु सक्नुहुनेछ। त्यति मात्रै नभएर तपाईँले आज जति पनि हाम्रो भिडियोमा देख्नुभएको छर छिमेकी इष्ट मित्र साथी सङ्गीहरूको आवाज राखिदिएको छौँ, उहाँहरूलाई पनि फोन गरेर तपाईँले भन्नु सक्नुहुनेछ। अब तपाईँले यदि मान्दुले दाइले तपाईँले अप्ठ्यारै पारेको छ, तपाईँले न्याय के अरे अप्ठ्यारो पारेर टचर दिएरै तपाईँ जानुभएको छ भने सिङ्गो समाज छ, समाजसँग हातेमालो गर्नुहोला, कानुन छ, न्याय छ, न्यायालयमा जानुहोला, त्यो अनुसारले पनि तपाईँ अगाडि जान सक्नुहुन्छ। तर ती अबोध बच्चाहरूलाई तपाईँले छोडेर जानु तपाईँको एउटा सरासर गल्ती देखेको छ। किनकि तपाईँ एउटा आमा हो नि त, आमाको आफ्नो कर्तव्य पुरा गर्नु सक्नुहुन्न भने तपाईँले त्यो बच्चाहरू किन जन्माउनु भयो? एउटा आमा भएर बच्चालाई हेर्नु सक्नुहुन्न भने अर्को केटासँग तपाईँले बिहे गरेर पनि त्यही बच्चा त जन्माउने होला, अनि त्यो बच्चालाई पनि त्यसरी छोडेरै जाने होला, त्यो बिचली नै पार्ने होला। एउटा भैँसिया कुकुर जस्तो बच्चा जन्माउने हिँड्ने हो भने त तपाईँले किन समाजमा बस्नु पर्यो? सडकमा हिँड्दा भइगयो नि त, होइन? म यतिसम्म चाहिँ तपाईँले भनिदिएँ। यदि मसँग रिसाए पनि रिसाउनुहोस्, म सिधै भनेको छु मैले, होइन? तपाईँ एउटा राम्रो मान्छे हो भने आफ्नो बच्चाहरूको लागि भए पनि तपाईँले एकचोटि सम्पर्कमा आइदिनु होला। यदि आउनु सक्नुहुन्न भने पनि नजिकैको प्रहरी प्रशासनमा पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, सम्पर्क राख्नु सक्नुहुन्छ, किनकि तपाईँले प्रहरी प्रशासनले पनि खोजिरहेको छ र सामाजिक सञ्जालबाट पनि तपाईँले खोजिरहेको छ। किनकि एउटा तपाईँ मानिस हुनुहुन्छ, मानिस भएर तपाईँले जिउनु सक्नुहुन्न भने समाजमा घृणा पनि नफैलाउनु होला प्लिज दिदी। एउटा मान्दुले दाईको जीवनमा खेलवाड गरेर उहाँ मात्रै होइन, उहाँ जस्तो व्यक्ति हजारौँ मान्छेले तपाईँले खेलवाड गरेर हिँड्नुहुन्छ होला, उहाँहरूको जीवनलाई तहस नहस बनाउनुहुन्छ होला। त तपाईँ पाउनु के? दुनियाँको चित्कार थुक हो।
त्यसैले तपाईँ एकचोटि जसरी हामी सम्पर्कमा आइदिउँला। र यतिखेर हामी लगभग लगभग समयको अन्त्यतिर पनि छौँ। तपाईँ अन्त्यमा के भन्नुहुन्छ मान्दले दाईको श्रीमतीलाई?
अब के भन्नु र, छिटो आऊ होइन, नानीहरू बिजोग भएको छन्। अब तिमीलाई त्यस्तो के अब दाइले टचरै दिनुभयो, अब हुनु त हामीले देख्दा त राम्रै थियो, तिमीलाई त्यस्तो नराम्रो गरेको थिएन। अब यदि भित्रभित्रै तिमीलाई टचर दिएको थियो भने हामीसँग कुरा राख, हामी दाइलाई सम्झाउँछौँ। अब तिमी छिटो आऊ, नानीहरू बिजोग भयो, मेरो छोरासँगैको तिम्रो छोराहरू छन्, हेर छिटो आऊ भन्न चाहन्छु। त्यही हो, त्यस्तो नगर भन्छु।
हस्, धन्यवाद। नमस्कार दर्शकबिन, यतिखेर नै हामी मोरङ जिल्लाको पथरी नगरपालिका वार्ड नम्बर 10 शनिचरीमा आएको छौँ, जो चाहिँ आजभन्दा अगाडि हामीले मान्दले दाई भनेर जो चाहिँ आफ्नो श्रीमती 18 दिनदेखि हराएपछि आफ्नो घरमा भएको मान्दल ठोक्दै घरभित्र बसिरहेको अवस्थामा फेला पारेको थियौँ। उक्त समाचार हामीले सामाजिक सञ्जालमा लगाइसकेपछि उहाँको श्रीमती भने टिकटकमा निरन्तर फलोअप गरिराख्नु भएको थियो, फलोअप गरिरहेको थियौँ, तर उहाँले भिडियोहरू र उसको तस्बिरहरू भने पोस्ट गर्दै आउनुभएको छ। तर उहाँको श्रीमानसँग सम्पर्कमा नआएपछि यतिखेर यहाँ देख्दै हुनुहुन्छ सिङ्गो गाउँ उर्लिएको छ। आखिर कुन ठाउँमा लुकेर बसेको छ र किन लुकेर बस्नु पर्यो? त्यसैले आज सिङ्गो गाउँ आएर उहाँले पटक पटक आह्वान गर्दाखेरि पनि उक्त जुन मान्दले दाईको श्रीमती चाहिँ सम्पर्कमा नआइसकेपछि यतिखेर सिङ्गो गाउँ फेरि एकचोटि उर्लिएको छ र उहाँले के भन्न चाहनुहुन्छ यसै विषयमा हामी कुरा गर्नेछौँ। सबैलाई नमस्कार।
नमस्कार।
आज मान्दले दाईको श्रीमती उद्धार गर्नको लागि सबै भेला आउनुभएको छ तपाईँहरू हो।
भयो हो।
आज मान्दले दाई बिजोग भएर बसिराख्नु भएको छ होइन? लगभग यतिखेर एक महिना बितिसकेको छ। रात भएपछि घरि मान्दल ठोक्दै गर्नुहुन्छ, घरि नानीहरू बिजोग भयो भनेर भिडियो सामाजिक सञ्जाल टिकटकमा बनाएर हालिराख्नु भएको अनिवार्य देखिरहेको छ होइन? उहाँको श्रीमतीलाई के भन्नुहुन्छ दिदी तपाईँ?
म त के भन्नु, अब दिदी कहाँ हुनुहुन्छ, छिटै आउनु घर, नानीहरूको बिजोग भयो, अब बुढाको नि बिजोग भयो, परिवार बिजोग भयो, छिटै आउनु। म त त्यही
नानीहरूको बिजोग देख्दाखेरि कस्तो लाग्छ? तपाईँ त एउटा आमा पक्कै हुनुहुन्छ होला, एउटा आमा भएको नाताले तपाईँ नानीहरूको लागि के भन्नुहुन्छ?
के भन्नु हौ म त।
छोराछोरी त्यसरी बिजोग पार्दा कस्तो लाग्छ?
अन्त अनि नराम्रो लाग्छ नि, अब त्यस्तो बिजोग त नहुनु पर्ने, नगर्नु पर्ने दिदीले पनि अब किन गर्नुभयो, अब कहाँ हुनुहुन्छ, बिहे गर्नुभएको छैन भने आउनु, आफ्नो घर सम्हालेर बस्नु, नानीहरू सम्हालेर बस्नु, त्यही नै भन्न चाहन्छु नि।
के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ आमा?
म त के भन्नु र, भाइलाई माया लाग्छ, त्यो जाने बहिनी कहाँ छ त्यसलाई पनि माया लाग्छ। नानीहरू सानो दुई भाइ छन्, सानैदेखि राम्रो व्यवहार राम्रो राम्रो सिकाउँदा पो ठुलोसम्म राम्रो हुन्छ, तिनीहरूले कमाउँछ बचाउँछ, सबै सबै हामीलाई गरिदिन्छ। त्यो बहिनी कहाँ छ खुरुक्कै आएर राम्रो उसको बुढाले पनि गरोस्, बुढा पनि माया नै गर्ने हो, बुढाले पनि राम्रो गरोस्, नानीहरूले पनि राम्रो गरोस्, हुर्काओस् अनि राम्ररी बसोस्, त्यही भन्न चाहन्छु। कहाँ छ टुङ्गा छैन, टुङ्गा भए त हामीलाई ढुक्क हुन्थ्यो, तर टुङ्गा पनि छैन। ए कहाँ पो मारेर फाल्यो कि, आए त हुन्थ्यो नि भन्छौँ। कति निरन्तर हाम्रो लाग्छ, हाम्रो माया लाग्छ, माया लाग्छ।
तपाईँले त्यसरी माया गर्नुहुन्छ होइन? पहिले सम्बन्ध कस्तो थियो उहाँसँग चाहिँ?
अहिले त गाउँले सम्बन्ध हो, आउँछु फटक फुटुक फटक फुटुक।
जस राम्रो हुनुहुन्थ्यो नि त उहाँ, मतलब
राम्रो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। अनि राम्रो आएर राम्रो गरेर त नानीहरू सानो छन्, 10-11 वर्ष 12 कति कतिको नानी सानो छ छोराहरू बिचरा, बाबु पनि रुँदै बस्छ, छोरा पनि रुँदै बस्छ, कति माया लाग्दैन। अनि माया लाग्छ, हामी हेर्दा नै आँसु झर्छ कोही कोही बेला नानीहरू हेर्दा पनि। तर त्यस्तो नगर्नु, कसैको छोराछोरी हाम्रो पनि छ भने नि सानैदेखि राम्रो स्याहार्नु, यस्तो पढ त्यस्तो पढ नानी, त्यो नराम्रो ठाउँमा नजानु, यसो यसो भने सानैदेखि सिकायो भने पछि ठुलो हुन्जेल राम्रो गर्छन् र राम्ररी पाल्छ हामीलाई, हामीलाई नै पाल्छ। अहिले पो हामी सानो हुँदा पो उनीहरूले पाल्छौँ त, पछि उनीहरूले हामीलाई पाल्छ। त्यो ख्याल गरेर हामीले आमा बाबु भएपछि त्यो धेरै ख्याल गरेर हामीले गर्नुपर्छ क्या भाइ। याक्थुङ्गा
त्यही भएर तपाईँले चाहिँ मान्दलेको श्रीमतीलाई चाहिँ आफ्नो बालबच्चाले सम्हाल्नु नै भन्नुहुन्छ तपाईँ।
सम्हाल्नु, सम्हाले राम्रो हुन्थ्यो। अब सम्हालेन भने बरु भन्नुहोस् सम्हाल्दिनँ जेसुकै गर भनेर भनिहालोस्, नत्र पार गरिहोस्, जेसुकै गर मेरो बुढा, तेरो छोराछोरी सम्हाल्यो भने सम्हाल, नसम्हाल्ने नसम्हाल, जेसुकै गरोस् भन्नुहोस्।
कि त वार कि त पार गर्नु पर्यो होइन?
अनि यता एक ढुक्क हुन्छ नि त, उसले पनि मेरो बुढी आउँछ कि भनेर कति निरन्तर भएर बसिएको छ, नानीहरू उस्तै त्यस्तो भएको छ।
कन्ट्याक्टमा आउनु पर्यो।
अनि महापाप भएन, नानी रुँदै बस्नुहोस् न।
भोको तिर्ख होइन, बाउले न त अब खाना बनाइदिनु कि आफ्नो काम गर्नु कि होइन, सम्हाल्न गाह्रो भइरहेछ यतिखेर।
बाबु पनि त्यति लापरवाही हिँड्ने होइन, हामीलाई थाहा छ कि भाइ।
भाइ सर भन्नु कि।
म यता बहिनीसँग जोडिन चाहेँ। तपाईँ के भन्नुहुन्छ उहाँ मान्दले दाईको श्रीमतीलाई?
जहाँ भयो भने छिटो आउनु।
म त के भन्नु अब, त्यही हो, जहाँ हुनुहुन्छ छिटो आउनु, जहाँ भए पनि होइन, त्यति नै
सम्पर्कमा आउनु भन्नुहुन्छ है। तपाईँ के भन्नुहुन्छ दिदी?
म पनि त्यही हो, छिटो आउनु भन्छु, नानीहरूलाई सम्हाल्नु। आज नानी जेठो चाहिँ छोरोले होइन खाना खाएको छैन भनेर मेरो छोरोसँगै खाना खाएर मेरो घरमा खाना खाएर गयो होइन स्कुल पनि। अब आमा नभएपछि छोराछोरीको पनि त बिजोक हुन्छ, बाबा मात्रै भएको जस्तो कहाँ हुन्छ, ए आमा भएको जस्तो कहाँ हुन्छ त बाबा मात्रै हुँदा। अनि त्यही हो, अब आउनु, छिटो आउनु, नानीहरूलाई सम्हाल्नु। यदि गएकै हो भने कि यसरी गएको छु म, लु मेरो आश नगर भनेर उसले भन्नु पर्यो। यहाँ त्यत्तिकै त अर्कालाई पनि अड्काइराख्नु भएन नि त, दाइलाई पनि बिचरा। अब दाइको पनि एउटा व्यवहार हुन्छ, के हुन्छ, उसले गरी खान्छ नि त, उसले पनि ल्याउनु पाउँछ, ऊ पनि जानु पाउँछ नि त। लु त्यसरी जाने नै बस्ने नै मन छैन भने त हामीले के भन्नु र, न त गरिसक भनेरै जानु पर्यो कि तुरुन्तै आउनु पर्यो, यहाँ बस्नु पर्यो, नानीहरू सम्हाल्नु पर्यो।
भनेरै जानु पर्यो होइन?
यसरी लुकेर छिपेर यताउता गरेर त भएन नि त, तुरुन्तै आउनु पर्यो भन्छु म चाहिँ, त्यही भन्छु।
तपाईँ त्यही भन्नुहुन्छ। दिदी तपाईँ के भन्नुहुन्छ?
अब त्यही हो भनाइ, सबैको त्यही हुन्छ। नानीहरूको सबैलाई माया लाग्छ, हामीलाई त माया लाग्छ भने होइन, उसको आमालाई एकदम माया लाग्नु पर्ने हो, र पनि लागेको छैन किन हो? नानीहरूको मायाले पनि भरिसके आओ भन्छौँ हामी, त्यही हो।
नानीको आमाले मायाले भए पनि आऊ भन्नुहुन्छ,
नानीको आमालाई जसरी भए पनि आओ होइन, त्यही हो। बस्न इच्छा लाग्छ बसोस्, न बस्नु इच्छा लाग्दैन भने म बस्दिनँ भनेर जाओस्।
बस्दिनँ भनेर एकचोटि खबर चाहिँ गर्नु पर्यो।
खबर चाहिँ गर्नु पर्यो, टिकटकमा बस्नु, उहाँ कहाँ कहाँ बस्नु, यहाँ चाहिँ देखा नपर्दाखेरि सबैलाई अब गुनासो लाग्छ, त्यही हो।
गुनासो लागिरहेछ होइन? दिदी तपाईँ के भन्नुहुन्छ?
खै म त के भन्नु, त्यही त
तपाईँ पनि एउटा नानीको आमा हो होइन? नानीहरू बिजोग भएको छ नि त।
नानीको त बिजोग भएको छ, तर आओस् अब अर्कोसँग गएको छु भने नि गएको छु भन्नु पर्यो होइन, म हिँडेँ भन्नु पर्यो।
मान्दले दाइ तिमी जेसुकै गर, म अब तिमीसँग बस्दिनँ भन्नु पर्यो होइन?
नानीहरू जेसुकै गर म सम्हाल्दिनँ पनि, म अर्कोसँग गइसकेँ नखोज भन्नु पर्यो उसले कि अब बसेको कहीँ बसेको छ भनी आउनु पर्यो, आफ्नो नानीहरू सम्हाल्नु पर्यो।
घर सम्हाल्नु पर्यो।
अब मेरो गल्ती भइगयो भन्नु पर्यो सबैसँग, त्यही त हो नि, के भन्नु अब
तपाईँले सानो भाइले खाना खाएको छुइनँ भनेर खाना आज छोरासँग सँगै दिनुभयो तपाईँले।
जेठो चाहिँ छोरो आएको थियो होइन, अनि मैले खाना खाएको छुइनँ भन्यो, अनि मलाई माया लाग्यो, अनि खाना दिएँ, मेरो छोरासँगै खाना दिएँ अनि पठाएँ।
एउटा तपाईँ नानीको आमा हुनुहुन्छ, तपाईँकी जस्तो महिला होइन, जुन महिलाले चाहिँ दुईटा सन्तान छोडेर यतिखेर बिचलीमा पारेको छ, कस्तो लाग्छ?
हजुर हजुर, यो त यो
यो गल्ती गरेको हो या त राम्रो गरेको जस्तो लाग्छ?
एकदम ठुलो गल्ती हो। यो त आमा भइसकेपछि यसरी बच्चाहरू छोडेर जानु चाहिँ राम्रो कुरा होइन। अब यदि उसलाई अन्यायमै परेको थियो भने त हामी थियौँ नि त, हामी थियौँ कि मलाई यस्तो भयो, यो चाहिँ मलाई यो यस्तो गर्यो भनेर भन्नु पर्थ्यो। हामी पनि त केही बोलिदिन्थ्यौँ नि त उसको लागि, ऊ अन्यायमै परेको थियो भने होइन, उसले भन्नु पर्यो, आउनु पर्यो, तुरुन्त मलाई यस्तो गर्यो, यसरी म हिँडेको हो भनेर चाहिँ उसले टुङ्गो तरिकाले बोल्नु पर्यो होइन। अनि बोलेर चाहिँ आएर चाहिँ बस्नु पर्यो, बस्ने भयो नबस्ने भए पनि म यस्तो यस्तो भयो, म जाने, म नबस्ने नै भनेर यहाँ
भन्नु पर्यो।
आएर भन्नु चाहिँ पर्यो।
दाखिल हुनु पर्यो। जसरी पनि यो पत्रकारज्यूहरूले पनि दाखिल गराउनु पर्यो।
आज तपाईँहरूको सिङ्गो गाउँको आवाज पनि त्यही गरिराख्नु भएको छ कि त मान्दले दाइले सम्हाल्नु पर्यो आएर होइन, नसम्हाल्ने हो भने म गएँ भनेर एकचोटि सम्पर्कमा जोडिनु पर्यो।
हामीले त त्यही हो, त्यही हो हामी त। म गएँ भनेर यहाँनिर दाखिल हुनु पर्यो, भन्नु पर्यो र दाखिल गराउनु पर्यो। हजुरहरूले पनि अब पत्रकारहरू हामी त्यतिकै बोलाएको त होइन नि त, तपाईँहरूले पक्कै पनि उपस्थिति गराउनुहुन्छ भन्ने आशाले बोलाएको हो नि त, हो कि होइन भन्नु त? त्यही भएर चाहिँ तुरुन्त यहाँ बोलाउनु पर्यो अथवा आउनु पर्यो, दाखिला हुनु पर्यो। यदि केहीमा चित्त बुझेको छैन भने यो कुरामा मलाई चित्त बुझेन भन्नु पर्यो। हामी उसलाई अन्यायमा पर्नु दिँदैनौँ यदि अन्यायमा परेको हो भने। तर त्यस्तो अन्यायमा पार्ने खालको दायित्व हुनुहुन्न। अब भित्र केही छ कि त्यो कुरा त्यस्तो छ भने भन्नु पर्यो। हामीसँग सबै कुरा मनको कुराहरू खोलेर बोल्नु पर्यो होइन। बोलिसकेपछि त हामी पनि त थाहा हुन्छ। अनि दाइलाई भन्नुपर्ने ठाउँमा हामी भन्छौँ, किन नभन्नु?
तपाईँको विचारमा चाहिँ के लाग्छ, मान्दले दाइले आफ्नो श्रीमती, मान्दले दाइलाई चाहिँ श्रीमतीले छोडेर जानुमा चाहिँ तपाईँले के लाग्छ?
त्यस्तो त मलाई केही पनि लाग्दैन। अलिकति अब यही हो, अलिक आजभोलिको सामाजिक सञ्जालतिर अलिकति अब के त बोलिदिने हो नि होइन, बोल्नु बाहेक व्यवहार हुँदैन, अरू केही हुँदैन, बाजु झगडा हुँदैन।
हजुर हजुर,
गइसकेपछि त दसैँजनासँग गए पनि त्यही हो, झगडा हुन्छ, लपापन व्यवहारले गर्दा, छोराछोरीले गर्दा, केले गर्दाखेरि झगडा गरिन्छ।
व्यवहार हुन्छ, व्यवहारले बाजिन्छ।
अब लप्पै परिन्छ नि, झगडामा त के को कुरा, लप्पै परिन्छ नि, लप्पै परिन्छ नि।
लप्पै परिन्छ।
तर चाहिँ सानो मन गर्नु भएन, लप्पै परेर हुन्छ कि के गरेर हुन्छ, समाज पनि त छौँ नि हामी होइन, उसले कुरा राख्नु पर्यो त्यस्तरी। तर कुटपिट गरेको जस्तो चाहिँ लाग्दैन मैले सम्झिँदा चाहिँ। अब अरूलाई पनि त्यस्तै लाग्छ होला कि दिदी, कस्तो लाग्छ तपाईँहरूलाई होइन?
हो त, हो त, हो।
अब मादल दाईको श्रीमतीलाई यतिखेर अब मैले घर त बिराएँ, यत्रो दिन बसिसकेँ, अब म फेरि त्यही घरमा जाँदाखेरि समाजले के भन्ला कि मेरो श्रीमानले के भन्छ कि भनेर एउटा मनमा कौकुती खेलिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ तपाईँहरू के भन्नुहुन्छ उहाँलाई,
मलाई चाहिँ त्यस्तै लाग्छ। होइन, अब दाइले स्वीकार्नुहुन्छ भने हामीले त भन्नु पनि केही छैन, तर पनि स्वीकार्नु नै भयो भने पनि उसले म आइन्दा यो गल्ती गर्दिनँ होइन, यस्तो गल्ती गर्दिनँ, बस्नु म अब आइन्दा म यस्तरी बस्छु, अब दाइले यस्तो गल्ती गरिहाल्यो भने म तपाईँहरूसँग कुरा राख्छु, बस्छु राम्रो तरिकाले भनेर भन्नुपर्छ।
तपाईँहरू समाजको हिसाबले?
हुन्छ, अब दुईजनाले व्यवहार सम्हालेर खानुभयो भने उहाँहरूको म राम्रो भयो भने हामी।